यो बर्बर चरण भने कता पढे जस्तो लाग्यो है, कता पढे जस्तो लाग्यो यो बर्बर चरण भनेको। ल कम त आपत भएको छ अरे। ओके ल, ए हाम्रा अर्याल बन्धुहरू नि हुन्छ यहाँ। ठिक छ ठिक छ, ल गाह्रो छ गाह्रो, समाज विकासको चरण होइन त। ठिक छ साथीहरू, ल थोरै अगाडि जाउँ है त, थोरै अगाडि जाउँ है साथीहरू। ल गफ त मिठै हुन्छ, गफ पछि गरौँला साथीहरू, पछि नाम निकालेर भेट्न आउनु लड्डु लिएर, अनि लड्डु खाँदै बात मारौँला है, हुन्छ नि? त्यो त गर्नुहुन्छ नि, अर्याल सरहरू बाठा हुन्छन् अरे, त्यो त गर्नुहुन्छ नि होइन? लड्डु लिएर भेट्न त आउनुहुन्छ नि, अनि त्यसपछि लड्डु खाँदै बात मारौँला। अहिले क्वेसनतिर लागौँ है त। ओके ल ल पहिलो प्रश्नमा जाउँ आजको है त, प्रश्न नम्बर 1 मा जाउँ साथीहरू। प्रश्न नम्बर 1, आजको पहिलो प्रश्नमा गएँ है साथीहरू। ओके, भाषिक व्यवस्थापनलाई परिभाषित गर्नुहोस्। भाषिक व्यवस्थापनलाई परिभाषित गर्नुहोस्, परिभाषित गर्नुहोस्। भाषिक व्यवस्थापनलाई परिभाषित गर्नुहोस्। रक्सी खाने हो, नाम निस्क्यो चन्द्रगिरी गएर, अरे बाफ्रे यार। पढ्नु तपाईँलाई मैले चिनेको छु नि, दिल्लीजी, दिल्ली चौलागाई होइन? ल पढ्नुहोस्, तपाईँको यो सब करतुत म कहाँ कसरी खोल्छु नि अब। भाषिक व्यवस्थापनलाई परिभाषित गर्नुहोस्। कक्षा कोठा शिक्षण सिकाइमा, कक्षा कोठा शिक्षण सिकाइमा, शिक्षण सिकाइमा, कक्षा कोठा शिक्षण सिकाइमा भाषिक व्यवस्थापनको महत्त्व दर्शाउँदै, भाषिक व्यवस्थापनको महत्त्व दर्शाउँदै यसका चुनौतीहरूका बारेमा, यसका चुनौतीहरूका बारेमा, यसका चुनौतीहरूका बारेमा प्रश्न पार्नुहोस्, प्रश्न पार्नुहोस्। ल ल साथीहरू, भाषिक व्यवस्थापनलाई परिभाषित गर्नुहोस्। कक्षा कोठा शिक्षण सिकाइमा भाषिक व्यवस्थापनको महत्त्व दर्शाउँदै यसका चुनौतीहरूका बारेमा प्रश्न पार्नुहोस्। यसलाई 2 + 4 + 4 बराबर 10 गरौँ। ल क्वेसनले भने बुझ्नु भएको छ नि होइन? पहिला भाषिक व्यवस्थापन भनेको के हो भनेर लेख्नु पऱ्यो तपाईँले, त्यसपछि कक्षा कोठा शिक्षण सिकाइमा भाषिक व्यवस्थापनको किन आवश्यकता छ, यसको महत्त्व के हो भनेर लेख्नु पऱ्यो होइन? अनि भाषिक व्यवस्थापन गर्न किन गाह्रो छ त, अप्ठ्यारो कसरी छ, यसका चुनौती भनेको यो भाषिक व्यवस्थापन गर्न कक्षा कोठामा सजिलो छ त, यदि गाह्रो छ भने के के गाह्रा छन् त, यसका चुनौती भनेको यही। एउटा भाषिक व्यवस्थापनको परिभाषा, अर्को कक्षा कोठा शिक्षण सिकाइमा भाषिक व्यवस्थापनको के महत्त्व, भाषिक व्यवस्थापनको महत्त्व, अर्को चाहिँ हजुरले गर्नुपर्ने कुरा के अरे, अर्को चाहिँ हजुरले गर्नुपर्ने कुरा भनेको त्यो भाषिक व्यवस्थापन गर्न कक्षा कोठामा किन गाह्रो छ, त्यसको चुनौती के हो, त्यसको बारेमा लेख्नु पर्यो है त साथीहरू। ल हेर्नु त, उत्तरबाट सुरु गरौँ। उत्तर, उत्तर सुरुमा हामीले के को बारेमा लेख्नु पर्यो ल भन्नु त, भाषिक व्यवस्थापनलाई परिभाषित गर्नुहोस् भनेपछि त भाषिक व्यवस्थापनको विषयमा लेख्नु पर्यो नि होइन? सो सुरुमा म कहाँ गएँ, भाषिक व्यवस्थापन। अब एक एक लाइन त हामीले यो हिजो पनि छलफल गरिसकेका छौँ भाषिक व्यवस्थापनका बारेमा, होइन भन्नु त? के होला यो भाषिक व्यवस्थापन भने ल भन्नु त, भाषिक व्यवस्थापन भनेको के भनेर पढाएको थियौँ हामीले? ओके ल ल हेर्नुहोस् है त, विविध भाषा भाषिका, विविध भाषा भाषिका, विविध भाषा भाषिका का बालबालिकाहरूलाई शिक्षण सिकाइमा के गर्ने? विविध भाषा भाषिकाका बालबालिकाहरूलाई शिक्षण सिकाइमा समान अवसर प्राप्त हुने गरी, समान अवसर प्राप्त हुने गरी, व्यवस्थापन गर्नुलाई भाषिक व्यवस्थापन भनिन्छ, भाषिक व्यवस्थापन भनिन्छ, भाषिक व्यवस्थापन भनिन्छ। हेर्नु त, विविध भाषा भाषिकाका बालबालिकाहरूलाई शिक्षण सिकाइमा समान अवसर प्राप्त हुने गरी व्यवस्थापन गर्नुलाई भाषिक व्यवस्थापन भनिन्छ है। अब भाषिक व्यवस्थापनको कुरा गर्दै गर्दा साथीहरू, नेपालमा हाल कति चाहिँ भाषा बोल्ने चाहिँ मानिसहरू छन्? 78को जनगणनाले के भन्छ भन्नुहोस् त? 78को जनगणनाले के भन्छ? हो, 124 भन्छ होइन, 124, 42 होइन हजुर, 42 चाहिँ जात जाति हो है, 124 भन्छ हो। त्यसो भने अब त्यही कुरालाई थोरै जोडिदिउँ न। ल, विक्रम सम्वत 2078को, विक्रम सम्वत 2078को जनगणना अनुसार नेपालमा 124 भाषा बोल्ने, मानिसहरू बस्दछन्, मानिसहरू बस्दछन्। थोरै डाटा पनि हालिदिउँ भनेर खोजेको है। कति रहेछ? 124 पनि होइन। विक्रम सम्वत 2078 को जनगणना अनुसार नेपालमा 124 भाषा बोल्ने मानिसहरू बस्दछन् होइन। हो, अब कक्षा कोठामा पनि के हुन्छ भन्दा यही हुन्छ। कक्षा कोठामा यी विविध भनेको त्यो 124 भनेको, यी विविध भनेको 124 भनेको होइन। कक्षा कोठामा यी विविध भाषा बोल्ने बालबालिकाहरूको उचित सम्बोधन गरी शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्नु, शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्नु, क्रियाकलाप सञ्चालन गर्नु भाषिक विविधताको व्यवस्थापन हो, भाषिक विविधताको व्यवस्थापन हो, विविधताको व्यवस्थापन हो। हेर्नु है, विक्रम सम्वत 2078 को जनगणना अनुसार नेपालमा 124 भाषा बोल्ने मानिसहरू बस्दछन्। कक्षा कोठामा यी विविध भाषा बोल्ने मानिसहरूको उचित सम्बोधन गरी, बालबालिकाहरूको उचित सम्बोधन गरी शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्नु भनेको भाषिक विविधताको व्यवस्थापन हो। सर भाषा त 131 होइन हजुर, होइन, यही ठिक छ ल। अब कतै देख्नुभयो होला के होला, जे होस् यो ठिक छ। पछि आएको डाटा छोडिदिनु न, मैले के भनेको छु 78 भनेको छु, बिचमा अर्कोले चाहिँ त्यो अर्कै भन्यो होला, अर्कोले के भन्यो होला, 78 भन्दैछ हामी आनन्द ढुक्क होइन। ल है त, ठिक छ साथीहरू, 78 भनेपछि सुरक्षित भइन्छ, त्यही भएर डाटा चाहिँ के हो त्यो फिक्स लेख्नु पऱ्यो है त। अब ल हेर्नु त, अब भाषिक व्यवस्थापनमा तपाईँले अर्को कुरा के जोड्नु पऱ्यो भन्दा साथीहरू, त्यो भाषिक व्यवस्थापन गर्ने कसरी भन्ने कुरा पनि तपाईँले सँगै जोड्दा हुन्छ यसमा। कक्षा कोठामा भाषिक व्यवस्थापनका लागि, कक्षा कोठामा भाषिक व्यवस्थापनका लागि, भाषिक व्यवस्थापनका लागि बहुभाषिक शिक्षण, धेरै भाषामा पढाउने भनेको बहुभाषिक शिक्षण अथवा मातृभाषामा शिक्षण, मातृभाषामा शिक्षण, मातृभाषामा शिक्षण। त्यस्तै गरी अर्को के गर्न सकिन्छ? समूह शिक्षण, समूह शिक्षण, सहपाठी शिक्षण, सहपाठी शिक्षण जस्ता तरिकाहरू प्रयोग गर्न सकिन्छ, तरिकाहरू प्रयोग गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ। ल अब तपाईँले लास्टमा के गर्नु पर्यो भन्दा यो भाषिक व्यवस्थापनले के गर्छ त साथीहरू भन्दा शिक्षक र विद्यार्थी बिच चाहिँ के हुन्छ भन्दा अन्तर्क्रिया बढ्ने हुन्छ अनि बालमैत्री सिकाइ वातावरणको निर्माण हुन्छ। त्यस कारणले गर्दा मैले त्यही कुरालाई यहाँ जोड्छु। भाषिक व्यवस्थापनले शिक्षक र विद्यार्थीबीच, शिक्षक र विद्यार्थीबीच अन्तर्क्रिया बढ्न गई बालमैत्री वातावरणको निर्माण हुन्छ, बालमैत्री वातावरणको निर्माण हुन्छ, वातावरणको निर्माण हुन्छ। ल ल हेर्नु त, यति भनेपछि तपाईँले भाषिक व्यवस्थापनको कुरालाई सकाउन सक्नुहुन्छ। ल है त, यो 2 मार्क्सको भनेको छ। अब परिभाषा भनेर भाषिक व्यवस्थापन भनेको यसनी यसकै परिभाषा, अर्को पनि भाषिक व्यवस्थापनकै परिभाषा, अर्को पनि भाषिक व्यवस्थापनकै परिभाषा, सबै त्यही परिभाषा परिभाषा परेन, त्यसलाई सपोर्ट गर्ने पोइन्टहरू तपाईँले लेख्नु भए पनि हुन्छ होइन। त्यसलाई सपोर्ट गर्ने, भाषिक व्यवस्थापनलाई सपोर्ट गर्ने पोइन्टहरू लेख्यो भने पनि पुगिहाल्छ। यो 2 नम्बरको लागि यति भएपछि काम सक्यो। अब सेकेन्ड हाम्रो के थियो भन्नुहोस् त, दोस्रो के थियो भन्नु त? भाषिक व्यवस्थापनलाई परिभाषित गर्नुहोस्, कक्षा कोठा शिक्षण सिकाइमा भाषिक व्यवस्थापनको महत्त्व। दोस्रो के हो? भाषिक व्यवस्थापनको महत्त्व। ल हेर्नु है साथीहरू, अब म कहाँ जाने हो? अब म जाने भनेको भाषिक व्यवस्थापनको महत्त्वमा है। केमा जान्छु म अब? भाषिक व्यवस्थापनको महत्त्व, व्यवस्थापनको महत्त्व। ल ल भन्नु त साथीहरू, किन भाषिक व्यवस्थापन गर्नु पर्यो कक्षा कोठामा होइन? सर कोही नेपाली कोही अङ्ग्रेजी हुँदा केही फरक पर्दैन हजुर, केही फरक पर्दैन। मुदा अलि लामो भएको होइन सर भन्दै हुनुहुन्छ, ठिक छ, सकेसम्म छुट्याउनु। मैले यहाँ लेखेँ सबै चिज तपाईँले जाँचमा लेख्नुहुन्न, त्यो भएपछि तपाईँले मैले पढाएको कुरो सम्झिँदा छोटो बनिहाल्छ होइन। छुट्याउने छुट्याउने भन्दै गर्दाखेरि चाहिँ कतिपय चिजहरू छुट्न सक्छ क्या, त्यही भएर है। भाषिक व्यवस्थापन किन आवश्यक छ ल भन्नु त? के को लागि भाषिक व्यवस्थापन, किन चाहिँ भाषिक व्यवस्थापन आवश्यक छ ल भन्नु? खै त भन्नुभयो, भाषिक व्यवस्थापनको महत्त्व किन, के का लागि, यसको आवश्यकता किन, किन कक्षा कोठामा भाषिक व्यवस्थापन गर्नु पर्यो? उपलब्धिमूलक सिकाइ, अनुकूल सिकाइ गुणस्तर, दुई चार नयाँ नयाँ शब्द चाहिँ आइरहेको छ होइन। प्रभावकारी शिक्षण हो, कमसेकम यसो अलिअलि शब्द खेलाउन जान्नु पर्यो साथीहरू। समान सिकाइ होइन, सिकाइलाई सम्बोधन, नाइस डिएसपी सर, किनकि किन तपाईँ गुरुजीलाई सम्झिनु पऱ्यो त भन्दै हुनुहुन्छ। शिक्षण सिकाइमा सहजता ल्याउन, बालमैत्री तयार गर्न, ओके ल हस्, समावेशी सिकाइ भन्नुभयो। ल हेर्नुहोस् है त, अब मैले यहाँबाट स्टार्ट गरेँ है त। कहाँबाट स्टार्ट गरेँ भन्दा सबै भाषा भाषिकाका बालबालिकाहरूलाई उत्प्रेरित गर्न, उत्प्रेरित गर्न। हेर्नु है, तपाईँले एउटा भाषा बोल्नु भएको हुन्छ, अर्को विद्यार्थीले नबुझेर ट्वाँ परेर बस्नुको सट्टा सबै भाषाको प्रयोग गरिदिनु भयो भने त सबै विद्यार्थीहरूले तपाईँसँग कन्भर्सेसन गर्ने भयो नि, सिकाइमा उनीहरू उत्प्रेरित हुने भयो नि। सबै भाषा भाषिकाका बालबालिकाहरूलाई सिकाइमा के गर्न? उत्प्रेरित गर्न। ओभियसली बालमैत्री सिकाइ वातावरणको निर्माण गर्न, बालमैत्री सिकाइ वातावरणको निर्माण गर्न। जब बालबालिकाहरू चाहिँ के हुन्छन्, सिकाइमा उत्प्रेरित हुन्छन्, शिक्षकसँग नजिक हुन्छन्, अन्तर्क्रिया गर्न थाल्छन्, त्यो भनेकै के हो? बालमैत्री हो है। त्यस कारणले गर्दा बालमैत्री सिकाइ वातावरण निर्माण गर्न, बालमैत्री सिकाइ वातावरण निर्माण गर्न, बालमैत्री सिकाइ वातावरणको के गर्न? निर्माण गर्न है। त्यस्तै गरी शिक्षणमा समावेशिताको सिद्धान्तलाई आत्मसात गर्न, समावेशिताको सिद्धान्तलाई आत्मसात गर्न, सिद्धान्तलाई आत्मसात गर्न, शिक्षणमा समावेशिताको सिद्धान्तलाई आत्मसात गर्न हैन। त्यस्तै गरी कतिपय अवस्थामा के भइदिन्छ भन्दा बालबालिकाहरू चाहिँ भाषाकै कारणले गर्दाखेरि विद्यालय छोड्ने स्थिति हुनसक्छ। त्यस कारणले गर्दा भाषिक समस्याका कारण विद्यालय छाड्ने दरमा कमी ल्याउन, दरमा कमी ल्याउन। हेर्नुहोस् है, भाषिक समस्याका कारण विद्यालय छाड्ने दरमा चाहिँ के गर्नको लागि? कमी ल्याउनको लागि। त्यस्तै गरी तपाईँले अर्को के भन्न सक्नुहुन्छ? भाषिक पहिचान गरी विधि र सामग्री छनौट गर्न भन्नुभयो। ल हजुरले भने शब्द लेखिदिएँ है त मैले, के लेख्नुभयो? भाषिक पहिचान गरी, भाषिक पहिचान गरी विधि र सामग्री छनौट गर्न, सामग्री छनौट गर्न। अहिले हेरेर चाहिँ नभन्नु है, अहिले हेरेर भन्नुभयो भने, किताब हेरेर भन्नुभएको छ भने जहाँ जहाँ तपाईँले सम्झिनुहुन्न, अहिले दिमागले सोचेर भन्नु, तपाईँको दिमागमा के आउँछ, किताबमा लेखेको कुरो जहाँ जहाँ आउँदै आउँदैन हेर्नुहोस्, त्यही भएर तपाईँले दिमागमा खेलाउनु पऱ्यो, शब्द खेलाउनु पऱ्यो है। अर्को चाहिँ के हो भने साथीहरू, हाम्रो देश चाहिँ बहुभाषिक संस्कृति भनेका छौँ नि है, बहुजातीय बहुभाषिक भन्छौँ नि, हो यो बहुभाषिक संस्कृतिलाई चाहिँ बढाउनको लागि, बहुभाषिक संस्कृतिलाई बढावा दिनको लागि, बहुभाषिक संस्कृतिलाई प्रचार प्रसार गर्न भनौँ न, प्रचार प्रसार गर्न। म बाहुनकै छोरो भयो नि, यसो अलिअलि ट्याक्काटुक्क चाहिँ तामाङ भाषा बोलिदिन्छु, अलिअलि ट्याक्काटुक्क मगर भाषा पनि बोलिदिन्छु, थोरै थोरै क्या साथीहरू होइन। 3 नम्बर पोइन्ट एकचोटि पढिदिनु सर भन्नुभयो, पढेको हजुर। 3 नम्बर पोइन्ट, शिक्षणमा समावेशिताको सिद्धान्तलाई आत्मसात गर्न। के पढ्नु पर्यो? बहुभाषिक संस्कृतिलाई के गर्न? प्रचार प्रसार गर्न भनेर भने मैले। अर्को के हुन्छ भने साथीहरू, नेपालको संविधान तपाईँले ख्याल गर्नुभएको छ, नेपालको संविधान ख्याल गर्नुभएको छ। नेपालको संविधानमा के गरेको छ भन्दा मातृभाषालाई चाहिँ, मातृभाषामा शिक्षालाई जोड दिएको छ। हो, त्यो मातृभाषामा शिक्षालाई के गर्नको लागि? कार्यान्वयन गर्नको लागि संविधानमा उल्लेख गरे बमोजिम अलिअलि डाटाबेस कुराहरू पनि जोड्यो भने राम्रो हुन्छ क्या साथीहरू, त्यही भएर मैले संविधानको कुरालाई जोडेँ है। संविधानमा उल्लेख गरे बमोजिम, उल्लेख गरे बमोजिम मातृभाषा शिक्षणलाई जोड दिन, जोड दिन। हेर्नुहोस् है, संविधानमा उल्लेख गरे बमोजिम मातृभाषा शिक्षणलाई के गर्नको लागि? जोड दिन। त्यस्तै गरी विविध भाषाको प्रचार प्रसार र संरक्षण सम्वर्धन गर्न, संरक्षण सम्वर्धन गर्न, सम्वर्धन गर्न, सम्वर्धन गर्न, विविध भाषाको प्रचार प्रसार र संरक्षण सम्वर्धन गर्न हैन। ओके, अब विशेष अर्को एउटा पोइन्ट पनि थपौँ, शिक्षण सिकाइका उद्देश्यहरू पुरा गर्न, उद्देश्यहरू पुरा गर्न। कतिवटा लेखियो एकचोटि यसो पढ्दै हेर्दै जानु त, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा, ए नौवटा पुगिसकेछ। धेरै भएछ भनेर काट्ने होइन जहाँ जहाँ फेरि नौवटा पुगेछ सरले त चार नम्बरको 4 दुना 8वटा भन्नुभएको थियो भनेर चट्ट काट्दैन होला नि, नकाट्नु है, नकाट्नु है साथीहरू। सिकाइमा विद्यार्थीलाई सक्रिय तुलाई सिकाइ उपलब्धि हासिल गर्न, ठिक छ, ठिक छ, ठिक छ हजुर, ठिक छ। ल, भाषिक व्यवस्थापनको महत्त्व भन्यो भने तपाईँले लेख्न सकिहाल्नुहुन्छ होइन। भाषिक व्यवस्थापनको महत्त्व भन्ने बित्तिकै तपाईँले हेर्नु त किन व्यवस्थापन गर्नु जरुरत रहेछ भन्दा सबै भाषा भाषिकाका बालबालिकाहरू कोही बेला तपाईँलाई भाषा होला नि, त्यसो सबै इङ्ग्लिस पिरियडमा इङ्ग्लिस जान्ने जान्नेले चाहिँ सरसँग इन्टरेक्सन गरिरहेको, तपाईँ नजानेर चुप्प लाएर बसिरहेको अवस्था छैन। ए यो इङ्ग्लिस भन्ने नि के पढ्ने भन्ने हुनसक्छ नि, अङ्ग्रेजीका साथीहरूलाई भने होइन फेरि मैले अरूलाई भने त्यस्तो हुन्छ नि। भाषाको कारणले गर्दाखेरि के हुन्छ भन्दा नपढौँ नपढौँ लाग्न सक्छ भाषाको कारणले गर्दा। सर 1-2 नम्बर गरेर लेख्दा राम्रो हुँदैन, जनरली 1-2 नम्बर नलेख्नु भन्छु मैले चाहिँ, किनभने यो सिक्वेन्समा छैन त्यही भएर नलेख्ने भनेको। यो 1 नम्बर भनेको यसले चाहिँ बढी भ्यालु भन्ने अर्थ राख्छ क्या, 1 नम्बर भनेको बढी भ्यालु भन्ने अर्थ राख्छ, सिक्वेन्सिङमा लेखेको भन्ने अर्थ राख्छ, त्यही भएर मैले नम्बरिङ नगरेको। 1 नम्बर 2 नम्बर 3 नम्बर भने चाहिँ पहिलो प्राथमिकतामा भएको कुरालाई 1 नम्बरमा लेख्ने हो क्या, दोस्रो प्राथमिकतामा भएको 2 नम्बर, तेस्रो प्राथमिकतामा भएकोलाई 3 नम्बरमा लेख्ने हो। अब यो पहिलो प्राथमिकतामै पर्छ त, यसमा त स्योर छैन नि त। त्यस कारणले गर्दाखेरि आफू सुरक्षित हुन के गर्दै एरो तान्दै, बुझ्नुभयो? ल हो, ल भाषिक व्यवस्थापनको महत्त्व भन्यो भने तपाईँ लेख्न सक्नुहुन्छ। अब मेन चिज भनेको साथीहरू तपाईँहरू यहाँ गएपछि अल्मलिने ठाउँ आउँछ कि भन्ने डर लाग्छ मलाई। अबको टपिक भनेको के छ भन्दा भाषिक व्यवस्थापनका चुनौतीहरू, भाषिक व्यवस्थापनका चुनौतीहरू, भाषिक व्यवस्थापनका चुनौतीहरू। ल भन्नु त चुनौतीहरू के के होलान्? भाषिक व्यवस्थापनका चुनौती भन्यो भने के के हुन्छ होला? हो ल, भाषिक व्यवस्थापनका चुनौती भन्यो भने साथीहरू हामी खालि बहुभाषिक शिक्षण बहुभाषिक शिक्षण भनिरहेको छौँ नि, दुईटा तिनवटा चारवटा भाषा बोल्ने शिक्षक चाहिन्छ भनिरहेको छौँ नि, कहाँ बोल्न सकिन्छ भने सकिँदैन नि होइन। तिनवटा भाषाले ल एउटा नेपालीमा पढाइएला, अर्को अङ्ग्रेजीमा पढाइएला, यसो अलिअलि पढ्यो भने कनिकुथी हिन्दीमा पढाइएला, त्योभन्दा बढी भाषामा पढाउन त गाह्रो छ नि होइन, गाह्रो छ नि। त्यस कारणले गर्दा त्यो बहुभाषिक शिक्षण गर्ने कुरा एकदम चुनौती हो। त्यस कारणले गर्दाखेरि सुरुमै मैले के लेखेँ भन्दा बहुभाषिक, सुरुमै मैले के लेखेँ भन्दा बहुभाषिक शिक्षकको अभाव भनेर लेखेँ मैले, शिक्षकको अभाव भनेर लेखेँ। हेर्नुहोस् है, बहुभाषिक शिक्षकको अभाव यो भाषिक व्यवस्थापनको चुनौती हो। अथवा यसलाई अलिकति भाषा सुधारेर लेख्नु पऱ्यो भने चाहिँ हामी कसरी लेख्छौँ भन्दा बहुभाषिक शिक्षकको व्यवस्थापन गर्नु चाहिँ चुनौती हो भनेर लेख्न सक्छौँ। बहुभाषिक शिक्षकको व्यवस्थापन गर्नु चाहिँ के हो? चुनौती हो। बहुभाषिक शिक्षकको व्यवस्थापन गर्नु चाहिँ के हो? हाम्रो चुनौती हो होइन। त्यस्तै गरी त्यही त्यो धेरै भाषामा हाम्रो पाठ्य सामग्रीहरू सबै नेपाली भाषामा छ साथीहरू। पाठ्यपुस्तक हेर्नुहोस्, शिक्षक निर्देशिका हेर्नुहोस्, पाठ्यक्रम हेर्नुहोस्, सबै केमा छ? यो सुत्ने साथीलाई चाहिँ मैले ढिसिङ भन्छु है, सुत्ने भिडियो अन गर्ने बस्ने हान्थ्यौँ कि क्या हो? पाइएन है हजुर यो यस्ता अल्छीहरू। ल एउटा मैले के भने बहुभाषिक शिक्षकको व्यवस्थापन गर्नु चुनौती भने, अर्को के भने बहुभाषिक पाठ्य सामग्रीको अभाव भने, पाठ्य सामग्रीको अभाव हुनु भने, पाठ्य सामग्रीको अभाव हुनु भने, बहुभाषिक पाठ्य सामग्रीको अभाव हुनु भने मैले होइन। ओके, अर्को चाहिँ तपाईँको के हुन्छ भने बहुभाषिक शिक्षण सिपको विकास नहुनु, शिक्षण सिपको विकास नहुनु। भाषा जाने पनि पढाउन त जानिन्न नि फेरि। बहुभाषिक शिक्षण सिपको अभाव हुनु, अभाव हुनु। त्यस्तै गरी ओके, यो शिक्षकहरूमा भाषिक व्यवस्थापनको सिप नहुनु, सिप नहुनु। शिक्षकले चाहिँ भाषिक व्यवस्थापन कसरी गर्ने हो भन्ने कुरा टिचरले नै जानेको छैन, टिचरले नै जानेको छैन है। भाषिक व्यवस्थापनको सिप नहुनु शिक्षकहरूमा है। बहुभाषिक विषय विज्ञको अभाव छ भन्नुभयो, त्यही बहुभाषिक शिक्षकको व्यवस्थापन गर्नु लेख्दाखेरि भइहाल्यो यसमा होइन। अनि आजकल के जमाना आएछ भने साथीहरू, हुँदा हुँदा कुन दिन चाहिँ अब नेपाली पनि अङ्ग्रेजीमा पढाउनु पर्छ भन्न थाल्छन् हाम्रा विज्ञहरूले। जुन स्कुल हेऱ्यो नेपालीमा राम्रोसँग शब्द लेख्न आउँदैन, इङ्ग्लिस मिडियममा पढाइ गर्ने अरे। भनेको केलाई प्राथमिकता बढी दियो? अङ्ग्रेजीलाई मात्रै बढी प्राथमिकता दिनु होइन। कक्षा कोठामा पनि नेपाली बोल्यो भने फाइन, नेपाली बोल्यो भने 50 रुपियाँ फाइन, एकचोटि नेपाली बोल्यो 50 रुपियाँ फाइन होइन। हो, यस्ता कारणले गर्दा हामी चाहिँ के भनिरहेको छौँ, बहुभाषिकको कुरा गरिरहेको छौँ, यहाँ धेरै भाषा बोल्ने भनिरहेको छौँ, उहाँ त्यहाँ अङ्ग्रेजी बाहेक मरे पनि बोल्न दिँदैन होइन। सु आयो भन्नु नजानेर कटुमै सु गर्नुपर्ने स्थिति छ, गाह्रो छ नि। त्यस कारणले गर्दाखेरि यो मैले के लेखेँ भन्दा विद्यालयहरूले अङ्ग्रेजी भाषालाई मात्र बढी प्राथमिकता दिनु, बढी प्राथमिकता दिनु। यो चुनौती नै हो साथीहरू, यो एकदम डेन्जरस चुनौती हो, यो त डेन्जरस चुनौती हो। कुन दिन अब यो चाहिँ नेपाली नै बोल्न नजान्ने हुन्छन् हाम्रा छोराछोरीहरू है। सर मेरो नि बुँदा पढिदिनु न कति कति बेला भन्नुभएको थियो, अब तपाईँको यहाँ पढ्न थाल्यो भने यता चाहिँ अब एउटा क्वेसन गर्नु भएन हजुर है। ल अर्को चाहिँ यो एउटा बहुभाषिक नीति भन्ने छ सरकारले लागू गरेको, त्यो बहुभाषिक नीति चाहिँ सबै विद्यालयले कार्यान्वयन गर्न सकेका छैन। सबै विद्यालयहरूमा बहुभाषिक नीति कार्यान्वयन हुन नसक्नु, कार्यान्वयन हुन नसक्नु। सबै विद्यालयहरूमा बहुभाषिक नीति चाहिँ के हुन नसक्नु, कार्यान्वयन हुन नसक्नु। अब शिक्षकलाई भाषा बोल्न त आएन, बुझ्न त आएन, अब शिक्षकले के गर्नु पर्थ्यो भन्दा श्रव्य दृश्य सामग्रीको प्रयोग गर्नु पर्थ्यो नि त। हो, त्यो श्रव्य दृश्य सामग्रीको प्रयोगलाई चाहिँ शिक्षकले प्राथमिकता दिन नसक्नु। शिक्षकले श्रव्य दृश्य भाषा नबुझे पनि अडियो भिजुअल मार्फतबाट देखाउन सक्थ्यो हो, तर त्यो शिक्षकले के गरेन, त्यसलाई कार्यान्वयन गरेन। शिक्षकले श्रव्य दृश्य सामग्रीको प्रयोगमा जोड नदिनु, प्रयोगमा जोड नदिनु, जोड नदिनु। त्यस्तै गरी शिक्षकहरूले आखिर दोष शिक्षकलाई नै त हो, आफूले जानेको भाषालाई मात्र प्राथमिकता दिनु, भाषालाई मात्र प्राथमिकता दिनु, मात्र प्राथमिकता दिनु। आजकल म्याथ टिचरहरूले के भन्न थाल्छन् थाहा छ? खै यो नेपालीमा के हो नसोध है, ट्रायङ्गललाई नेपालीमा के भन्छ मलाई नसोध भन्छन् क्या। ट्रायङ्गल भने के हो भन्यो भने बच्चाले सर ट्रायङ्गललाई नेपालीमा के भन्ने भन्यो भने ट्रायङ्गल भने ट्रायङ्गल नै हो भनिन्छ, त्रिभुज हो नभनिदिने क्या होइन। अरू अरू नेपालीमा सोध्दैला ट्रायङ्गलको मात्र जानेर भएन, अरू अरू पनि नेपालीमा सोध्यो भने त के उत्तर दिन्छ नि, गाह्रो छ नि होइन। शिक्षकहरूले आफूले जानेको भाषालाई मात्र के गर्ने, प्राथमिकता दिने। कतिवटा भयो हेर्नु त एकचोटि, 1 2 3 4 5 6 7 8वटा भइसक्यो। यसलाई आदि भनेर लेखौँ, आदि भनेर लेखौँ है त। ओके ल, अब यसलाई कसरी यसलाई चाहिँ के भन्छ अरे निष्कर्ष लेख्नुहुन्छ ल भन्नु त, एक लाइन निष्कर्ष लेख्नु त, कसले बेस्ट लेख्नु हुँदो रहेछ एकचोटि ल लेख्नु त, एक मिनट टाइम चाहिँ यसको लागि वेस्ट गरौँ। निष्कर्ष, यसको निष्कर्ष के हुन्छ सोचेर लेख्नु त सबैले। नेपालीबाट म चाहिँ मलाई सोधे हुन्छ सर। ओके, एक लाइन निष्कर्ष लेख्नु त साथीहरू ल प्लिज। अभाव र चुनौती फरक हो कि? अब यहाँ तपाईँले त्यस्तो फरक छुट्याउनु पर्दैन हजुर है। अभाव चुनौती उस्तै उस्तै प्रकारले तपाईँले लेख्न सक्नुहुन्छ। अभाव हुनु आफैमा चुनौती हुनु, केही फरक पर्दैन यहाँ। यो नेपालीको साथी हुनुहुन्छ होला तपाईँ, ठोक्नुहोस् परेको म बेहोर्छु त्यो चाहिँ। चुनौती समस्या एउटै हो क्या, यसलाई फरक नबुझ्नु, यसलाई फरक नबुझ्नु त। चुनौती, समस्या, अभाव, अप्ठ्यारो होइन, कार्यान्वयन गर्न देखेका समस्या यो एउटै हो, सब एउटै हो। बाधा अडचन सब एउटै हो। तपाईँले त्यो शब्द शब्द हेर्न थालेर ए सरले लेखेर रसो लेख्नु पर्ने दीर्घ लेख्नु भएछ भन्न थाल्नुभयो भने त गयो साथी हो, त्यतातिर आँखा नडुलाउनुहोस्, कुरो के हो कुरो लेख्नुहोस्। ओके, हाम्रो दिल्ली सरको हेरेँ ल मैले। नेपालको संविधानमै व्यवस्था भए पनि कानुन र कानुन पालना गर्ने निकायले कार्यान्वयन नगरेका कारण नेपालमा बहुभाषिक पाठ्यक्रम लागू नहुनु ठुलो समस्याको रूपमा रहेको छ भनेर निष्कर्ष लेख्नुभयो उहाँले, एक लाइन यो लेख्नुभयो। अरू साथीहरूले लेख्नु त ल। माथिको अनिताजीको है, माथिका महत्त्व र चुनौतीलाई समाधान गर्दै शिक्षण गरी भाषिक व्यवस्थापनको समाधान गर्न सकिन्छ। रेडमी नोट 11 को हुनुहुन्छ? यसरी भाषिक व्यवस्थापन गर्दै कक्षा कोठाको शिक्षण सिकाइ प्रभावकारी, समावेशी र रुचिपूर्ण बनाउन सकिन्छ। मानबहादुरजीले फरक फरक पृष्ठभूमिका विद्यार्थीहरूलाई समान अवसरले सिकाइ कार्य गरेमा सिकाइ उद्देश्यमूलक र प्रभावकारी हुन्छ। डिएसपीजीले यस्तो अवस्थामा भाषालाई समस्याको रूपमा नलिई अवसरका रूपमा लियो भने सबै प्रकारका विद्यार्थीको गुणस्तर कायम हुन्छ। वाह, खतरा आयो ल। यस्ता भाषा विविधता व्यवस्थापन गर्न सके शिक्षण प्रभावकारी हुन्छ। अरू साथीहरूको भूपेन्द्र विष्टजीले लेख्नु भएको छ यो। अरू साथीहरूको माथि उल्लेखित चुनौतीहरूलाई सामना गर्दै बहुभाषिक विविधतालाई सहज रूपमा व्यवस्थापन गर्न सकिन्छ। ओके ओके ल, यो कम्प्लिट गर्नु ल। यो हजुरहरूले नै लेख्ने, एक लाइन लेख्न सक्नुहुन्छ, आफैले लेख्ने हो। यो मैले लेख्दा घोकेर बसेर हुँदैन। बहुभाषिक शिक्षणलाई सरकारले प्राथमिकता दिए तापनि शिक्षणमा कठिनाइ देखिन्छ भनेर लेख्नुभयो विनोद सिंहजीले। निष्कर्ष भनेको चाहिँ के हो भने त्यो माथिका सबै कुरालाई छोस् भन्ने हिसाबले लेख्ने हो। एक लाइन लेख्ने, एक लाइन लेख्ने होइन, केही लेख्नै परेन। भाषिक व्यवस्थापनलाई होइन, भाषिक व्यवस्थापनलाई अवलम्बन गर्न सके शिक्षण सिकाइ क्रियाकलाप प्रभावकारी हुन्छ भनेर लेख्न सकिहाल्नुहुन्छ। एक लाइन थोरै, धेरै लेख्नु पर्दैन है त। ओके ल, अब म दोस्रो नम्बरको प्रश्नमा जान्छु है त साथीहरू। दोस्रो नम्बरको प्रश्नमा जान्छु। दोस्रो नम्बरको प्रश्नमा गएँ, प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 है साथीहरू। दोस्रो प्रश्नमा जान्छु। दोस्रो प्रश्नमा कक्षा कोठाभित्र हुने सामाजिक विविधताको कक्षा कोठाभित्र हुने सामाजिक विविधताको परिचय दिनुहोस्। सामाजिक विविधताको परिचय दिनुहोस्, परिचय दिनुहोस्। कक्षा कोठाभित्र हुने सामाजिक विविधताको परिचय दिनुहोस्। कक्षा कोठामा सामाजिक विविधता व्यवस्थापन, कक्षा कोठामा सामाजिक विविधता व्यवस्थापन गर्नुपर्ने कारणहरू उल्लेख गर्दै सामाजिक विविधता व्यवस्थापनका उपायहरू सुझाउनुहोस्, उपायहरू सुझाउनुहोस्। ल, 2 + 4 + 4। अतः भाषिक व्यवस्थापनका लागि शिक्षकहरूलाई बहुभाषिक व्यवस्थापनका लागि दोहोऱ्यो है, तालिमको अवसर प्रदान गरी सिकाइमा समान अवसर प्रदान गर्न सकिन्छ। ओके ल ल, दोस्रो नम्बरको प्रश्न हेर्नु त। कक्षा कोठाभित्र हुने सामाजिक विविधताको परिचय दिनुहोस्। सामाजिक विविधता भनेको के हो तपाईँले लेख्नु पर्यो। कक्षा कोठामा सामाजिक विविधता व्यवस्थापन गर्नुपर्ने कारणहरू उल्लेख गर्नुहोस्। सामाजिक विविधता व्यवस्थापन किन गर्ने त्यो लेख्नु पर्यो र सामाजिक विविधता व्यवस्थापनका उपायहरू के के हुन् त्यो उपाय पनि लेख्नु पर्यो। तपाईँले ख्याल गर्नुभएको छ, त्यो अगाडिको प्रश्न ख्याल गर्नुभएको छ, यसले सामाजिक विविधताको परिचय मात्रै सोध्यो, विविधता व्यवस्थापनको परिचय भनेको छैन।
सामाजिक विविधताको व्यवस्थापन भने होइन, मात्रै तपाईँले सामाजिक विविधता भनेको के हो मात्रै लेख्नु पर्यो। सामाजिक विविधता भनेको के हो लेख्नु पर्यो। ल के हो भन्नुहोस् त। ल अब सामाजिक विविधता भनेको के हो ल भन्नु त। यसको उत्तर भन्ने सुरु गर्ने त हो नि होइन। ल उत्तर भन्ने सुरु गर्ने, उत्तर सुरु गर्ने कहाँबाट रहेछ? कक्षा कोठाभित्र हुने सामाजिक विविधता, कक्षा कोठाभित्र हुने, कक्षा कोठाभित्र हुने, भित्र हुने सामाजिक विविधता, सामाजिक विविधता के हो? सामाजिक विविधता भने भन्नु त। कक्षा कोठाभित्र हुने सामाजिक विविधता भने कस्तो हुन्छ? गर्नुपर्ने कारणहरू उल्लेख गर्नुहोस्। सामाजिक विविधता व्यवस्थापन किन गर्ने त्यो लेख्नु पर्यो र सामाजिक विविधता व्यवस्थापनका उपायहरू के के हुन् त्यो उपाय पनि लेख्नु पर्यो। तपाईँले ख्याल गर्नुभएको छ, त्यो अगाडिको प्रश्न ख्याल गर्नुभएको छ? यसले सामाजिक विविधताको परिचय मात्रै सोध्यो, विविधता व्यवस्थापनको परिचय भने बाधा सिकाइ कार्य गरेमा सिकाइ उद्देश्यमूलक कक्षा कोठाभित्र हुने कक्षा कारणहरू उल्लेख गर्दै सामाजिक विविधता व्यवस्थापनका, सामाजिक विविधता व्यवस्थापनका, विविधता व्यवस्थापनका उपायहरू सुझाउनुहोस्, उपायहरू सुझाउनुहोस्। ल 2 + 4 + 4। अथवा भाषिक व्यवस्थापनका लागि शिक्षकहरूलाई बहुभाषिक व्यवस्थापनका लागि दोहोरी है तालिमको अवसर प्रदान गरी सिकाइमा समान अवसर प्रदान गर्न सकिन्छ। ओके, ल ल दोस्रो नम्बरको प्रश्न हेर्नु त। कक्षा कोठाभित्र हुने सामाजिक विविधताको परिचय दिनुहोस्। सामाजिक विविधता भनेको के हो तपाईँले लेख्नु पर्यो। कक्षा कोठामा सामाजिक विविधता व्यवस्थापन गर्नुपर्ने कारणहरू उल्लेख गर्नुहोस्। सामाजिक विविधता व्यवस्थापन किन गर्ने त्यो लेख्नु पर्यो र सामाजिक विविधता व्यवस्थापनका उपायहरू के के हुन् त्यो उपाय पनि लेख्नु पर्यो। तपाईँले ख्याल गर्नुभएको छ, त्यो अगाडिको प्रश्न ख्याल गर्नुभएको छ? यसले सामाजिक विविधताको परिचय मात्रै सोध्यो, विविधता व्यवस्थापनको परिचय भन्ने छैन। सामाजिक विविधताको व्यवस्थापन भने होइन, मात्रै तपाईँले सामाजिक विविधता भनेको के हो मात्रै लेख्नु पर्यो। सामाजिक विविधता भनेको के हो लेख्नु पर्यो। ल के हो भन्नुहोस् त। ल अब सामाजिक विविधता भनेको के हो ल भन्नु त। यसको उत्तर भन्ने सुरु गर्ने त हो नि होइन। ल उत्तर भन्ने सुरु गर्ने, उत्तर सुरु गर्ने कहाँबाट रहेछ? कक्षा कोठाभित्र हुने सामाजिक विविधता, कक्षा कोठाभित्र हुने, कक्षा कोठाभित्र हुने, भित्र हुने सामाजिक विविधता, सामाजिक विविधता के हो? सामाजिक विविधता भने भन्नु त। कक्षा कोठाभित्र हुने सामाजिक विविधता भने कस्तो हुन्छ? कस्तो हुन्छ भन्नु त। कक्षा कोठाभित्र हुने सामाजिक विविधता भने कस्तो हुन्छ हो? ल हेर्नु है, अब के हुन्छ भने हाम्रो समाज हेर्नु न, हाम्रो समाज के छ? त्यो दिल्ली सर हजुरले भनेको कुरा मिलेन अहिले। विभिन्न समाजका बालबालिकाहरूलाई सहज र सरल तरिकाले व्यवस्थापन गर्ने कार्य भन्नुभयो। यसले सामाजिक विविधता मात्र सोधेको, यसले सामाजिक विविधता व्यवस्थापन भने होइन। कक्षा कोठाभित्र हुने सामाजिक विविधताको परिचय दिनुहोस् भनेको छ, सामाजिक विविधताको व्यवस्थापनको परिचय भनेको छैन है। त्यही भएर तपाईँ अलिकति क्वेसनको शब्द चाहिँ हेरिदिनु पर्यो। कक्षा कोठाभित्र हुने सामाजिक विविधता भने कस्तो भन्दा विद्यालयमा विविध सामाजिक, धार्मिक, सांस्कृतिक, हेर्नुहोस् है, कक्षा कोठामा विविध सामाजिक, धार्मिक, सांस्कृतिक, जातीय, आर्थिक, विद्यालयमा विविध सामाजिक, धार्मिक, सांस्कृतिक, जातीय, आर्थिक आदि परिवेशका बालबालिकाहरू हुन्छन्, बालबालिकाहरू हुन्छन्। हो, यही विविधता नै कस्तो विविधता हो? सामाजिक विविधता हो। हेर्नुहोस् है, अब उनीहरूको के हुन्छ? उनीहरूको रहनसहन, चाडबाड, परम्परा सबै फरक फरक हुन्छ नि, हुन्छ हुँदैन भन्नुहोस् त? ल अहिले थोरै जोडेँ मैले, उनीहरूको रहनसहन, चाडपर्व, वेशभूषा, परम्परा, संस्कृति, आय स्तर आदिमा विविधता पाइन्छ, विविधता पाइन्छ, विविधता पाइन्छ। ल विविधता पाइन्छ। हो, यही विविधता नै कक्षा कोठाका सामाजिक विविधता हो है। त्यस कारणले गर्दा यी सबै कक्षा कोठाका सामाजिक विविधताहरू हुन्, सामाजिक विविधताहरू हुन्, विविधताहरू हुन्। ल हेर्नुहोस् है, हेर्नुहोस् है, विद्यालयमा विविध सामाजिक, धार्मिक, सांस्कृतिक, जातीय, आर्थिक आदि परिवेशका बालबालिकाहरू हुन्छन्।
उनीहरूको रहनसहन, चाडपर्व, वेशभूषा, परम्परा, संस्कृति, आय स्तर आदिमा विविधता पाइन्छ। यी सबै कक्षा कोठाका सामाजिक विविधताहरू हुन्। यहाँ साथीहरूले अरूले पनि के लेख्दै गर्दै हुनुहुन्छ भन्दा विविधता व्यवस्थापन भनिन्छ, विविधता व्यवस्थापन हो भनेर आन्सर लेख्नु भएको। त्यो नलेख्नु है, मैले पटक पटक त्यही दोहोऱ्याइरहेको छु तपाईँलाई। मैले भनेको छु अहिले क्वेसनमा सामाजिक विविधता व्यवस्थापन भनेर सोधेको होइन। अहिले क्वेसनले कक्षा कोठाभित्र हुने सामाजिक विविधता चाहिँ कस्तो हुन्छ त्यो मात्र लेख्नुहोस् भनेको। विविधताको व्यवस्थापन गर्ने कुरा सोधे होइन। अहिले कस्ता कस्ता विविधता हुन्छन् मात्र लेख्नुहोस् भनेको। के के फरक बनाउँछ, बालबालिकाहरू कस्तो कस्तो ब्याकग्राउन्डका हुन्छन् भनेर भने। उनीहरूको सामाजिक, आर्थिक, सांस्कृतिक, जातीय, आर्थिक आदि परिवेशका बालबालिकाहरू हुन्छन्। उनीहरूको रहनसहन, चाडपर्व, वेशभूषा, परम्परा, संस्कृति, आय स्तर आदिमा विविधता पाइन्छ। यी सबै कक्षा कोठाका के हुन्? सामाजिक विविधता हुन् भनेर लेखेको। अब यो सवालमा सानो एउटा चाहिँ यो जोन डिवेको कुरा जोडौँ साथीहरू। जोन डिवेका अनुसार अथवा जोन डिवेले school is a miniature society भनेर भनेका थिए। मिनिएचर सोसाइटी भनेका छन्, सोसाइटी भनेका छन्, होइन भन्नुहोस् त? यो त सुन्नुभयो नि, यो त सुन्नुभयो नि होइन? यो त सुन्नुभयो। जोन डिवेले school is a miniature society, विद्यालय समाजको लघुरूप हो भनेका छन्। विद्यालय समाजको लघुरूप हो भनेका छन्। जोन डिवेले school is a miniature society भनेका छन्। त्यस कारणले गर्दा विद्यालय पनि एउटा समाज नै हो। समाजमा पाइने सम्पूर्ण किसिमको विविधता कक्षा कोठाभित्र पनि देख्न पाइन्छ भनेर लेखेको। त्यस कारणले अथवा तसर्थ समाजमा पाइने सम्पूर्ण विविधताहरू कक्षा कोठाभित्र पनि हुन्छन्, कक्षा कोठाभित्र पनि हुन्छन्, भित्र पनि हुन्छन्। सामाजिक विविधता जस्तो छ कक्षा कोठाभित्रको विविधता पनि त्यस्तै हुन्छ भनेको। जोन डिवेले school is a miniature society भनेका छन्। तसर्थ समाजमा पाइने सम्पूर्ण विविधताहरू कक्षा कोठाभित्र पनि हुन्छन् भनेर तपाईँले बुझ्नु पर्यो। अब यसलाई एउटा सानो उदाहरण दिउँ न। सानो एउटा उदाहरण के दिउँ भन्दा तपाईँको कक्षा कोठाका कोही बालबालिकाहरूले दसैँ मनाउँछन् होइन, चाडपर्वमा दसैँ मनाउँछन्, कसैले तिहार मनाउँछन्, कसैले छठ मनाउँछन् होइन, कसैले के मान्छन्, कसैले क्रिसमस मान्लान्, कसैले के मान्लान्, लोसार मान्लान्। भनेपछि हो त्यो नै तपाईँको चाहिँ कक्षा कोठाभित्र भएको के हो? विविधता हो, विविधता हो। त्यस कारणले गर्दा त्यही एउटा उदाहरण मान्नुहोस् एउटा। ल उदाहरणका लागि कक्षा कोठामा रहने, कक्षा कोठामा भएका केही विद्यार्थीहरूले दसैँ मान्दछन्, दसैँ मान्दछन् त केहीले कसैले दसैँ मान्ने भए, केहीले के मान्छन्, केहीले तिहार मान्दछन्, तिहार मान्दछन्। त्यस्तै कसैले छठ, कसैले छठ, कसैले क्रिसमस या लोसार मान्दछन्। यो नै कक्षा कोठाभित्रको सामाजिक विविधता हो, सामाजिक विविधता हो। ल यो नै कक्षा कोठाभित्रको के हो? सामाजिक विविधता हो। कक्षा कोठामा कोहीले के मान्छन्? दसैँ मान्छन्, कोहीले तिहार मान्छन्, कसैले छठ मान्छन्, कसैले क्रिसमस मान्छन्, कसैले लोसार मान्छन्। एउटा उदाहरण दिएको क्या, यसलाई नै हामीले कक्षा कोठाभित्रको के भनेर भन्छौँ? सामाजिक विविधता भनेर भन्छौँ है। ल अब चाहिँ अन्तिम एक लाइन चाहिँ म अब त्यो विविधता व्यवस्थापनको कुरालाई जोडेर अनि विविधता व्यवस्थापनमा जान्छु। किनभने हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यहाँसम्म चाहिँ कक्षा कोठाभित्र हुने सामाजिक विविधताको परिचय दिनुहोस् भनेको छ। त्यसपछि चाहिँ कक्षा कोठामा सामाजिक विविधता व्यवस्थापन गर्नुपर्ने कारणहरू भनेको छ। त्यस कारणले गर्दा सुरुमा मैले के गरेँ भन्दा कक्षा कोठामा हुने सामाजिक विविधताको बारेमा लेखेँ, विविधताको बारेमा लेखेँ। त्यस कारणले गर्दाखेरि अब एक लाइन चाहिँ फ्रीली मैले यहाँ के लेखेँ भन्दा बुलेटमा नलेखिकन एक लाइनमा चाहिँ फ्रीमा मैले के लेखेँ भन्दा सिकाइमा सबै किसिमका, सिकाइमा सबै किसिमका बालबालिकाहरूलाई सिकाइमा सबै किसिमका बालबालिकाहरूलाई समान अवसर प्रदान गर्न, समान अवसर प्रदान गर्न सामाजिक विविधता व्यवस्थापन गर्नुपर्ने हुन्छ, गर्नुपर्ने हुन्छ। ल सिकाइमा सबै किसिमका बालबालिकाहरूलाई समान अवसर प्रदान गर्न सामाजिक विविधता व्यवस्थापन गर्नुपर्ने हुन्छ। यति भनिसकेपछि चाहिँ अब यो सामाजिक विविधता व्यवस्थापन गर्नुपर्ने कारणहरू के भनेर अब लेख्ने। हेर्नुहोस् है, अब के भनेर लेख्ने? कक्षा कोठामा सामाजिक विविधता व्यवस्थापन गर्नुपर्ने कारणहरू, गर्नुपर्ने कारणहरू। ल कक्षा कोठामा सामाजिक विविधता व्यवस्थापन गर्नुपर्ने कारणहरू। र किन सामाजिक विविधता किन व्यवस्थापन गर्ने ल भन्नु त, कारण के के हुन सक्यो? कक्षा कोठामा सामाजिक विविधता व्यवस्थापन गर्ने कारण के के हुन सक्यो ल भन्नु त, ल भन्नु त मलाई साथीहरू।
है त बोल्नु। कक्षा कोठामा सामाजिक विविधता व्यवस्थापन गर्नुपर्ने कारण किन? समानता कायम गर्न। ओके, अरू? हरेकले सिक्ने अवसर। ओके, नाइस। अरू? सिकाइको सहयोग। अरू? हो ल, बालमैत्री सिकाइ वातावरण। यही शब्दहरू खेलाउने नै हो क्या साथीहरू, यही शब्दहरू खेलाउने नै हो, त्यही शब्द यताउता। सामाजिक भावनाको विकास, सिकाइमा अनुकूल वातावरण। ओके ल, अब मैले के भने भन्दा एउटा सुरुमा के लेखेँ भन्दा सिकाइमा प्रोत्साहन र उत्प्रेरणा प्रदान गर्न, उत्प्रेरणा प्रदान गर्न भने। हेर्नु है, सिकाइमा प्रोत्साहन र उत्प्रेरणा प्रदान गर्न भने। त्यस्तै गरी सबै बालबालिकाहरूलाई सिकाइमा समान अवसर प्रदान गर्न, सिकाइमा समान अवसर प्रदान गर्न, समान अवसर प्रदान गर्न, समान अवसर प्रदान गर्न। त्यस्तै गरी बालमैत्री वातावरणको निर्माण गर्न, बालमैत्री वातावरणको निर्माण गर्न, निर्माण गर्न। त्यस्तै गरी शिक्षणमा समावेशिताको सिद्धान्तलाई आत्मसात गर्न, आत्मसात गर्न। शिक्षणमा समावेशिताको सिद्धान्तलाई के गर्न? आत्मसात गर्न, हैन। त्यस्तै गरी विभिन्न सामाजिक परिवेशबाट आएका, सामाजिक परिवेशबाट आएका बालबालिकाहरूबीच हुन सक्ने द्वन्द्वको समाधान गर्न, समाधान गर्न। पर्न सक्छ नि हैन साथीहरू, पर्न सक्छ नि। कोही कोही बेला यसो चाहिँ तिमीहरू यो जातको, तिमीहरू यो जातको भनेर झगडा पर्न सक्छ, भाषाको कारणले पर्न सक्छ, फरक फरक तरिकाले चाहिँ तपाईँको विद्यालयमा झगडा पर्न सक्छ। हो, सामाजिक विविधताले विभिन्न सामाजिक परिवेशबाट आएका बालबालिकाहरूबीच हुन सक्ने द्वन्द्वको समाधान गर्नको लागि के गर्छ? सहयोग गर्छ, है। त्यस्तै गरी अर्को भेदभावमुक्त वातावरणको निर्माण गर्न, वातावरणको निर्माण गर्न, भेदभावमुक्त वातावरणको निर्माण गर्न, हैन। त्यस्तै गरी सबैका लागि खुल्ला र सम्मानजनक कक्षा कोठाको वातावरण निर्माण गर्न, कक्षा कोठाको वातावरण निर्माण गर्न, वातावरण निर्माण गर्न। हेर्नु है, हो। त्यस्तै गरी सबैको संस्कृति, भाषा, रीतिरिवाज, परम्परा आदिको सम्मान गर्न, सम्मान गर्न, है। यसले त सबैको भाषाभाषीलाई चाहिँ सम्मान गर्छ नि। कतिवटा पुग्यो लेख्दै जाँदा? 1 2 3 4 5 6 7 8वटै पुगिसक्यो, 8वटै पुगिसक्यो। ल, अर्को एउटा थपिदिन्छु, ल अर्को एउटा थपिदिएँ। कक्षा कोठामा के हुन्छ भने साथीहरू, कोही बेलामा छुवाछुत, भेदभाव यस्तो हुन्छ नि, है। त्यस्तै गरी बुलिङ गर्ने हुन्छ, बडी सेमिङ गर्ने हुन्छ, यस्तो नकारात्मक प्रवृत्तिको अन्त्य गर्न। अर्को हेर्नुहोस् है, छुवाछात, छुवाछुत, छुवाछुत, आऊ उडेछ त यार। ल, छुवाछुत, छुवाछुत, त्यस्तै गरी भेदभाव, छुवाछुत, भेदभाव, त्यस्तै गरी बडी सेमिङ, बडी सेमिङ, त्यस्तै गरी बुलिङ आदि जस्ता नकारात्मक प्रवृत्तिको अन्त्य गर्न, प्रवृत्तिको अन्त्य गर्न। ल ओके, आदि लेख्यौँ है, आदि लेखौँ, आदि हालौँ हैन। कसैलाई जिस्क्याउने हुन्छ नि त, जिस्क्याउने हैन, तँ यस्तो उस्तो भन्ने, के गर्ने, भेदभाव गर्ने, छुवाछुत गर्ने, तँ मोटे भन्ने, तँ दुब्ले दाउरी भन्ने, के भन्ने हुन्छ नि त्यस्तो, हैन। हो, सामाजिक विविधता व्यवस्थापनले त्यस्ता कुराहरूलाई पनि ख्याल गर्छ। ओके ल, अब त्यसो भने सामाजिक विविधता व्यवस्थापनका उपायहरू चाहिँ तपाईँले लेख्ने टपिक है त। सामाजिक विविधता व्यवस्थापन गर्न के गर्न सकिन्छ यो चाहिँ हजुरहरूले गर्ने है साथीहरू। सामाजिक विविधता व्यवस्थापनका उपायहरू, सामाजिक विविधता व्यवस्थापनका उपायहरू, व्यवस्थापनका उपायहरू चाहिँ यो हजुरहरूले लेख्ने है। ल, केही छ हजुरहरूलाई भन्नुपर्ने कुरा? ओके, अन्त हामी छुट्छौँ आजलाई है त साथीहरू। हस् ल, हुन्छ, thank you so much साथीहरू।